व्यवस्थाको पुस्तक 7 अध्यायबाट हामी आज हेर्नेछौँ। परमेश्वरको वचनले हामीलाई जहिले पनि एउटा आशिषका कुराहरू, हौसलाका कुराहरू कतै न कतैबाट हामीलाई दिइरहेको हुन्छ। हालेलुया। हामी निराशा हुँदाखेरि, हामी बिमारी हुँदाखेरि, हामीलाई अशक्त हुँदाखेरि, हाम्रो जीवनमा चुनौतीहरू आउँदाखेरि, ऋणपातको कुराहरू आउँदाखेरि, मानसिक समस्या आउँदाखेरि, एक्लोपन हुँदाखेरि परमेश्वरको वचन चाहिँ हाम्रो लागि ज्योति हो भनेको छ। हालेलुया। अनि जहिले पनि परमेश्वरले हामीलाई हौसला, उत्साहको कुरा दिइराख्नु हुँदछ। अनि परमेश्वरको वचनले चाहिँ हाम्रो सम्बन्ध र उहाँको सम्बन्ध चाहिँ एउटा बुवा र छोराको, एउटा असल बुवा र छोराको सम्बन्ध हो भनेर देखाउँदछ। धेरैपल्ट संसारमा धेरैजनाले असल बुवाहरू पाएको हुँदैन। धेरैपल्ट संसारमा हामीले असल बुवा पाइरहेका हुँदैनौँ। धेरैजनाले असल बुवा पाएको पनि हुनुहुँदछ। कोही कोही बेला हामीलाई मान्छेहरूले माया गर्न हामीलाई आउँदैन, किनकि हामीलाई पनि माया गरिएको हुँदैन। कोही कोही बेला हामीले असल बुवा नपाएको भएर हामी कोही कोही बेला असल बुवा हुन नसकौँला। कोही कोही बेला हामी असल आमा नपाएको भएर हामीले धेरैजना दिदीबहिनी एउटा असल आमाको रेखदेख गर्ने भूमिका निभाउन नसक्नु भएको होला। त्यही भएर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ, उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। त्यही भएर हाम्रो संसारको बुवा राम्रो हुनुभयो भने प्रभुलाई धन्यवाद, त्यो एउटा आशिषको कुरा हो। कोही कोही बेला हामीलाई चाहिँ एउटा असल बुवा यो संसारमा हामीले देख्ने मौका पाएन भने हामीले चिन्ता गर्नु पर्दैन, किनकि परमेश्वरले हामीलाई निष्पक्ष प्रेम देखाउने हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। उहाँ चाहिँ एउटा असल बुवा हुनुहुन्छ भनेको छ। अनि बुवा चाहिँ एउटा शक्तिशाली प्रतिनिधि हो हामी क्रिस्चियनहरूको लागि कि हाम्रो स्वर्गीय बुवा चाहिँ हामीलाई एक्लो नछोड्ने हुनुहुन्छ। हालेलुया। अब हामीलाई कति आशिष लाग्छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो असल बुवा हुनुहुन्छ भने हामीलाई एकदमै हौसला लाग्छ। तर बुवा र छोराछोरीको सम्बन्ध चाहिँ बलियो हुनुको लागि एउटा मुख्य भूमिका चाहिँ प्रेम हो भने अर्को मुख्य एउटा तत्त्व चाहिँ आज्ञाकारिता हो। एउटा असल बुवा र छोरा अथवा बुवा र छोरीको सम्बन्ध चाहिँ प्रेममा निर्माण भएको हुन्छ। तर त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुराले पनि त्यो सम्बन्ध निर्माण भएको हुन्छ, त्यो चाहिँ आज्ञाकारिता हो। अनि आज म प्रेमको बारेमा भन्दा पनि प्रेम जो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्योभन्दा अर्को कुरा आज आज्ञाकारिताको बारेमा केही कुराहरू बताउन चाहन्छु। तयार हुनुहुन्छ? हामीलाई मनपर्ने मनपर्ने खण्डहरू मात्रै बाइबलबाट निकाल्न मिल्छ जस्तो लाग्दैन मलाई। बाइबलले भनेको पूर्ण कुरा हामीले सुन्नुपर्दछ। आमेन। मलाई यो त्यही भएर युट्युबको, फेसबुकको, इन्स्टाग्रामको प्रचारहरू सुन्न निरुत्साह मैले गर्ने कारण पनि त्यही हो। मान्छेहरूले युट्युबमा, फेसबुकमा कति सेकेन्डको भिडियो हेर्छन् थाहा छ वचन पनि? 10 सेकेन्ड, 15 सेकेन्ड, धेरैले हेऱ्यो भने 1 मिनटको सर्ट्स भन्छ आजकल, होइन र? त्यस्तो हेर्ने गर्छ। त्यसले चाहिँ पूर्ण बाइबलको सत्यतालाई बताएको हुँदैन, आदि कल्चो कुरालाई प्रस्तुत गरिएको हुन्छ त्यहाँनिर। त्यही भएर हामीले पूर्ण कुरा सुन्ने हो भने एउटा महत्त्वपूर्ण कुरा हामी आफैले बाइबल पढ्न पर्यो। हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, आफैले बाइबल पढ्नु पर्यो भनेर भन्नुहोस् न। यो युट्युबे प्रचारकहरूलाई नसुन्नु हुनुको लागि म अनुरोध गर्छु धेरैपल्ट। यदि सुन्न चाहनुहुन्छ भने कुन चाहिँ सुन्दा राम्रो हुन्छ भनेर धेरैजना जवानहरूले सल्लाह माग्नुहुन्छ, होइन र? हाम्रो मण्डलीको शिक्षा अनुसार, होइन र, विश्वास गर्ने प्रचारकहरू कुन कुन हो? त्यही भएर हाम्रो यहाँ धेरैजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, कहिले पनि अक्षर नदेखेको, कालो अक्षर भैँसी बराबर भन्नुहुनेहरूले चाहिँ आज बाइबल अध्ययन गरेर उहाँले आफैले हरेक दिन बाइबल अध्ययन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। अब मैले बाइबल अध्ययन गर्नु किन महत्त्वपूर्ण छ भनेको भन्दाखेरि बाइबल अध्ययनले चाहिँ जीवनकालभरि चाहिँ हामीलाई सिकाउने काम गरिरहन्छ। बाइबलमा के लेखेको छ भनेर हामी आफैले जान्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। आज्ञाकारी हुने हो भने चाहिँ हामी आफैले के आज्ञा पालन गर्नुपर्छ चाहिँ हामीले थाहा पाउनु पर्दछ। त्यही भएर अरूले यसो गरौँ उसो गरौँ भनेको भन्दा पनि आज मैले प्रचार गर्दै गर्दाखेरि तपाईँले मेरो प्रचार सुनेको त चाहन्छु, तर मेरो प्रचार भन्दा पनि गह्रौँ रूपमा चाहिँ तपाईँले हरेक दिन बाइबल अध्ययन गर्नुभएको म चाहन्छु। हालेलुया। हामीले चाहिँ आफैले बुझ्नुपर्दछ यो वचनले के भन्दछ भनेर।
परमेश्वरको वचनले के भन्दछ भनेर आज मैले प्रचार गरेको कुरा पनि तपाईँले जाँच गर्नुभएको म चाहन्छु। मलाई त्यत्तिकै पत्याउनु भएको म चाहदिनँ। मैले जे भने त्यसलाई चाहिँ फेस भ्यालुमा लिएको म चाहदिनँ। तपाईँले घरमा गएर फर्केर बाइबल पल्टाएर हेर्नु चाहिँ परमेश्वरको वचनले हामीलाई हौसला दिँदछ, किनकि परमेश्वरको वचन मात्रै हाम्रो लागि ज्योति हो। मेरो वचन ज्योति होइन। मैले बोलेका कुराहरू सधैँ सही हुन्छन् भन्ने पनि छैन। कोही कोही बेला, कोही कोही बेला मेरो जिब्रोले गलत कुरा पनि बोली पठाउन सक्छ। तर परमेश्वरको वचन हिजो आज सधैँभरि एक समान छ। उहाँ चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ लोगोस भनिन्छ कि ग्रिक भाषामा। यो यूहन्ना 1:1 भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भनेको छ। त्यही भएर हामीले वचन अध्ययन गर्ने, सुन्नु त महत्त्वपूर्ण कुरा हो, तर अध्ययन गर्नु पनि के नै हो, त्यति नै महत्त्वपूर्ण कुरा हो। आज मैले छोटो भूमिका बाँधेर हामी प्रस्थानको पुस्तक हामी पल्टाउनेछौँ। ए सरी, माफ गर्नु, व्यवस्थाको पुस्तक हामी पल्टाउनेछौँ। व्यवस्थाको पुस्तक 7 अध्यायलाई पल्टाउनेछौँ। उत्पत्ति सुरुको पुस्तक, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पञ्च पुस्तकको अन्तिम पुस्तक भनिन्छ यो। पाँचौँ पुस्तकमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। त्यसको 7 अध्याय तपाईँले हेर्नु हुनुको लागि, पल्टाउनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। तयार हुनुहुन्छ? एकदमै रेडी भएर बसौँ है, किनकि परमेश्वरको वचनले आज तपाईँ र मलाई केही कुरा बताउन चाहँदै हुनुहुन्छ। तपाईँलाई मात्र होइन, म पढ्दै गर्दा गर्दा पनि, मैले प्रचार गर्दै गर्दा पनि परमेश्वरले मेरो हृदयमा पनि उहाँले बोल्नुहुन्छ। आउनुहोस्, हामी 12 पददेखि हेर्नेछौँ। 7 अध्यायको 12 पद, व्यवस्था 7 अध्यायको 12 पदले यसरी बताउँदछ, तिमीहरूले यो विधि विधानहरू सुनेर के गर्यौ भने, पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पुरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभयो। आमेन। यहाँ दुईवटा मुख्य शब्दहरू प्रयोग गरिएको छ। एउटा प्रेमको करारको पनि कुरा गरेको छ भने यहाँ अर्को चाहिँ पालना गर्ने, आज्ञा पालनको बारेमा पनि कुरा गरेको छ। त्यही भएर प्रेम र आज्ञा पालन चाहिँ जहिले पनि कसरी जान्छ? सँगसँगै जान्छ। जहिले पनि प्रेम र आज्ञा पालन चाहिँ कसरी जान्छ? सँगसँगै जान्छ। यो दुईटा बाटोतिर जान कहिले पनि सक्दैन। यदि प्रेम गर्छौँ भने हामी आज्ञा पालन गर्छौँ। ख्रीष्टको प्रेम हामीमा छ भनेर कसरी थाहा हुन्छ भनेर भनेको छ भन्दाखेरि हामीले चाहिँ उहाँको व्यवस्था के गर्छौँ? पालन गर्छौँ भनेर नयाँ करारको धेरैवटा खण्डहरूमा लेखेको छ। त्यही भएर प्रेमको एउटा प्रतिनिधित्व चाहिँ के हो? आज्ञा पालन गर्नु हो। म तपाईँलाई हौसला दिन्छु, हामी चाहिँ आज्ञा पालन गर्ने व्यक्तिहरू हुनुपर्दछ। यहाँनिर 18 पदमा, 13 पदमा पनि म तपाईँलाई लिएर जान चाहन्छु। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, उहाँले तिमीहरूलाई प्रेम गर्नुहुन्छ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूको पिता पुर्खासित प्रतिज्ञा गरेको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाईबस्तुका बाछाबाछीमा र भेडा बाख्राका पाठापाठीहरूमा पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। कति आशीर्वादी हुनेछ भनेको छ? ज्यादै। हामी सबैजना भनौँ, कस्तो आशीर्वाद हुनेछौँ? ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैनन्, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछन्। अनि परमप्रभुले तिनीहरूलाई सबै रोग बिमारीहरूबाट स्वतन्त्र गर्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमा माथि ती ल्याउनु हुनेछ। तिमीहरूको दुश्मनहरूमाथि त्यो लिएर आउनुहुनेछ भन्नु खोजेको है। 16 पदमा, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गरुन्, उनीहरूलाई नटिठ्याउनु, माफ गर्नुहोला, उनीहरूका देवताहरूको सामु सेवा नगर्नु, किनभने त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। आमेन। परमप्रभु परमेश्वरलाई भन्दा माथि कसैलाई पनि नराख्नु, परमेश्वरलाई मात्र प्रेम गर्नु। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ? तिमीहरूलाई आशिष दिनुहुनेछ, छुटकारा गर्नुहुनेछ, रोग बिमारीहरूबाट चङ्गाई गर्नुहुनेछ भनेर भनेको छ है। त्यही भएर जब हामीले 12 पदमा हेऱ्यौँ भने, जब हामीले उहाँको विधि विधानहरू सुनेर पालन गर्छौँ भने परमप्रभुले हामीलाई धेरैवटा प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुने उहाँले हामीलाई प्रमिस गर्नुभएको छ। अनि बाइबलले चाहिँ जहिले पनि भन्दछ, चाखेर हेर भनेको छ। अन्धविश्वास गर्नुको लागि, अन्धो भक्तहरू हुनको लागि परमेश्वरले बोलाउनु भएको छैन हामीलाई। यदि हामी परमेश्वरमाथि भरोसा राख्छौँ भने उहाँलाई हामीले चाख्न सक्छौँ। यो सही हो कि गलत हो भनेर हामीले जाँच्न सक्छौँ भनेर भनेको छ। चाखी हेर, प्रभु भलो हुनुहुन्छ भनेर घरिघरि बाइबलले हामीलाई बताइरहेको छ। अनि 15 पदमा पनि परमेश्वरको वचनले भन्दछ, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने सबै रोग बिमारीहरूबाट पनि उहाँले हामीलाई के गर्नुहुनेछ? स्वतन्त्र गर्नुहुनेछ। हालेलुया। यो चाहिँ आत्मिकी रोग बिमारीको बारेमा मात्र कुरा गरिएका होइनन्। यो चाहिँ परमेश्वरले हामीलाई शारीरिक, अहिले चाहिँ धेरैपल्ट मानसिक बिमारीको बारेमा पनि हामी धेरै कुरा गरिरहेका छौँ, होइन र? आउने युथ क्याम्पमा, हाम्रो युथ क्याम्पमा मेन्टल हेल्थ भन्ने एउटा विषय नै राखेका छौँ। धेरैपल्ट मान्छेहरूलाई अहिले मेन्टल हेल्थको बारेमा धेरै चासो छ, मनोविज्ञानको बारेमा, मानसिक स्वास्थ्यको बारेमा, जुन चाहिँ डाक्टरहरू आफैले पनि धेरैपल्ट पूर्ण रूपमा बुझेका छैनन्। यो डाक्टरहरू जसले यो मनोविज्ञानको सम्बन्धी यो साइकोलोजिकल एरियामा काम गर्छन्, साइकोलोजीलाई नै धेरैपल्ट उनीहरूले परिभाषितै गर्न सक्दैनन्। साइकोलोजीको परिभाषा सोध्यो भने उनीहरूको परिभाषा आदि कल्चो छ, हामीले पूर्ण रूपमा परिभाषित गर्नै सक्दैन भनेर डाक्टरहरू आफैले भन्छन्। किनभने मानसिक कुराहरू कोही कोही बेला बुझेर बुझ्न सकिँदैन। अनि परमेश्वरले भन्नुहुन्छ सबै रोग बिमारीहरू चाहिँ उहाँले हाम्रो निम्ति के गरिदिनु हुनेछ? चङ्गाई गरिदिनु हुनेछ। हालेलुया। परमेश्वर चाहिँ यहोवा रफा हुनुहुन्छ। रफा भनेको चाहिँ हाम्रो मण्डलीको नाम पनि के हो? यहोवा रोफेका, रोपेका होइन है, यो रोप्ने भने होइन, यो रोफेका। रोफेका भनेको चाहिँ परमेश्वरले चङ्गाई गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले चङ्गाई गर्नुको लागि, हाम्रो मानसिक भावनात्मक चोटहरू चङ्गाई गर्नुको लागि चाहिँ हामी उहाँको वचनप्रति आज्ञाकारी हुनुपर्छ। उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ जसले हाम्रो कुरा सुन्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ भनेर बाइबलले घरिघरि बताएको छ। अब हामी अलिकति 28 पदमा पनि जाउँ, अलिकति सन्तुलन मिलाएर हामीले वचन सुन्नुपर्छ है। अब यति मात्र सुन्यो भने त एकदमै हामीलाई हौसला लाग्छ, ए ल सबै कुरा नै हाम्रो पुरा हुने रहेछ त, सबै कुरा नै ठिक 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 हुने रहेछ त। अनि युट्युबतिर चाहिँ यस्तो प्रचारहरू आउँछ, सबै कि त नकारात्मक नकारात्मक, कि त एकदमै यो के भन्छ, मलाई भन्न आउँदैन, इन्सपिरेसनल भन्छ, के भन्छ त्यसलाई, मोटिभेसनल, एकदमै मोटिभेसनल। बाइबलको पद कुनै पनि पढ्दैन तर मोटिभेट गर्ने काम मात्रै गरिरहेको हुन्छ। अनि परमेश्वरको वचन पढ्दाखेरि चाहिँ हामीले सन्तुलित तरिकामा हामीले पढ्नु पर्दछ। यो 28 अध्यायमा हामी सबैजनाले पल्टाउनेछौँ अनि 15 पददेखि म तल पढ्नेछु है। 28 अध्यायको 15 पद, यही पुस्तकको, यो पञ्च पुस्तकको होइन, उत्पत्ति प्रस्थान लेवीगत व्यवस्थाको 28 अध्यायको 1 र 2 पहिला म तपाईँहरूको बिचमा पढ्नेछु, त्यसपछि 15 पद पनि म तपाईँहरूको निम्ति पढिदिनेछु है। 28 को 1 र 2 म पढ्नेछु। तपाईँले चाहनुभयो भने घरमा 1 अध्याय 1 पददेखि तपाईँले तल झन्डै 50वटा पद कतिवटा छ त्यो खण्डमा है, तपाईँले सबै पढ्न सक्नुहुनेछ। तर आज समय बचाउनुको लागि म 1 र 2 पढ्नेछु अनि पछि केही पदहरू पढ्नेछु। आज मैले तिमीलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर अथवा पालन गरेर उहाँको वचन पालन गर्यौ भने पनि भनेको छ। मानेर पालन गरेर पनि छ दुईटा शब्द यहाँ। उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। तपाईँले हेर्न सक्नुहुन्छ यो आशिषहरू के के हो भनेर। तर आज त्योभन्दा पनि म तपाईँलाई यो 15 पदमा म तपाईँलाई लिएर जान चाहन्छु। तपाईँले पछाडि पल्टाउनु भयो भने 15 पद तपाईँले देख्न सक्नुहुनेछ। तर आज मैले तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरको सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने भनेछ। यो सन्तुलन गर्ने कुरा छ। गर्यौ भने के के हुन्छ हामीलाई थाहा छ। उहाँले आशिष दिनुहुनेछ, उहाँले हामीलाई स्वतन्त्र गर्नुहुनेछ, उहाँले हामीलाई चङ्गाई गर्नुहुनेछ भनेको छ। तर कोही कोही बेला हाम्रो घरमा चाहिँ कोही कोही बच्चाहरू हुन्छ, एकदमै धेरै माया गरेर राखेको, पुलपुल्याएर राखेको बच्चा पनि डेन्जर भएर निस्किन्छ कोही कोही बेला। कोही कोही बेला एकदमै धेरै अनुशासन गरेर थिचेर मिचेर होइन र जहिले पनि गाली गर्ने, जहिले पनि कुट्ने, जहिले पनि होइन र सजाय दिइराख्ने बच्चा पनि भोलि पर्सि गएर एकदमै एकदमै डेन्जर भएर निस्किन्छ। त्यही भएर प्रेम र अनुशासन चाहिँ जहिले पनि सन्तुलनमा गरिनु पर्दछ। मैले अस्ति पनि भने, बच्चाहरूको बिचमा, अस्ति हाम्रो तालिममा जाँदा पनि भन्दै हुनुहुन्थ्यो है, हामीलाई झन्डै झन्डै सातचोटि प्रेम गरेपछि मात्रै एकचोटि अथवा तिनचोटि अनुशासन गर्ने हामीलाई अधिकार छ अरे। त्यही भएर प्रेम चाहिँ केमा गरिनुपर्छ? अनुशासन चाहिँ प्रेममा गरिनुपर्छ, प्रेम पनि अनुशासनमा गरिनुपर्दछ। त्यही भएर यो खण्ड चाहिँ अलिकति सन्तुलन मिलाउनुको लागि तपाईँको बिचमा म बाँड्दैछु। 16 पदमा यसो लेखेको छ, 15 पदमै पढ्न चाहन्छु। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको सबै आज्ञा र विधिहरू होसियार साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई के गरेछन्? उछिन्नेछन् भनेको छ। त्यही भएर पालन गर्नु र नगर्नु दुवैमा हामीले नतिजा लिएर आउँदछौँ। अनि परमेश्वरको वचनले भनेका कुराहरू पालन गर्नको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन, हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरको वचन पालन गर्नको लागि उहाँले बोलाउनु भएको छ। अब पढेनौँ भने, परमेश्वरको वचन अध्ययनै गरेनौँ भने कसरी पालन गर्ने? मलाई भन्नुहोस् त, परमेश्वरको वचन अध्ययनै गरेनौँ भने हामीले कसरी पालन गर्ने? तपाईँले बहाना गर्ने, कसैलाई पनि बहाना गर्ने अधिकार छैन भनेर हिब्रूको पुस्तकले बताएको छ। हामीलाई पढ्न आउँदैन भने यहाँ कसैलाई आउनु होला, हामी मण्डलीमा क ख ग घ सिकाउँछौँ बरु। तर परमेश्वरको वचन चाहिँ हामीले अध्ययन गर्नै पर्छ व्यक्तिगत रूपमा। अनि तल पदहरूमा हेर्दै गयो भने म 22 पदमा तपाईँको निम्ति पढ्न चाहन्छु। यहाँनिर यो अचम्मको रोगहरूको कुरा गरिरहेको छ कि यहाँ, यो क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी, सबै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनु हुनेछ पनि भनेको छ कि। यो अनाज्ञाकारी बच्चाहरूले चाहिँ के नै पाउँछ? सजाय पाउँछ। यदि एउटा बच्चाले कसैको खेलौना खोस्छ भने त्यो खोस्ने बच्चाको खेलौना पनि अभिभावकहरूले कोही कोही बेला के गरिदिन्छ? खोसिदिन्छ। तँलाई खोस्ने अधिकार छैन, तैँले बाँड्नुपर्छ, होइन, तैँले सेयरिङ गर्नुपर्छ भन्ने कुरा सिकाउँछौँ धेरैपल्ट। अनि यो हामी तल हामीले हेर्दै गयो भने म 27देखि म पढ्नेछु, किनकि समय बचाउनुको लागि सबै पढ्ने इच्छा त थियो, तर 27देखि म 27, 28 र 29 पनि पढ्नेछु। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पाल, गिर्खा, छालामा जलजलाउँदा फोकाहरू र चिलाउने बेथाले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बौलापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छामछुम गरे झैँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ। तिमीहरूलाई छुटाउने केही नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। अब हाम्रो चित्र चाहिँ, परमेश्वरको चित्र चाहिँ कोही कोही बेला के छ, उहाँ प्रेमिलो, क्षमा दिने, जति नै उहाँलाई सरापे पनि, जति नै उहाँलाई त्यागे पनि, जति नै उहाँलाई इन्कार गरे पनि परमेश्वर चाहिँ जहिले पनि हात फैलाएर हामीलाई अँगालो मार्नको लागि रेडी भएर बसिराख्नु भएको परमेश्वरको चित्रण हामी गरिरहेका हुन्छौँ कोही कोही बेला। अनि त्यति बेला चाहिँ धेरैजना मान्छेले चाहिँ त्यो चित्रलाई सस्तो रूपमा पनि उनीहरूले प्रयोग गर्छन्। पाप गर्यो, प्रभुले मलाई स्वीकार गरिहाल्यो त हो नि भनेर फेरि के गर्ने, त्यो साइकलमा पसिरहेका हुन्छन् धेरैजना। तर परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुँदा हुँदै उहाँले चाहिँ खराब कुरालाई सजाय दिनुहुने परमेश्वर पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पर्मिसिभ, पर्मिसिभ भनेको चाहिँ जे गर्दा पनि चुप लाएर बस्ने त्यस्तो खालको परमेश्वर हुनुहुन्न। उहाँले एक दिन न्याय गर्नुहुन्छ भनेर पनि भनेको छ। हालेलुया। न्यायको दिनमा हामीले गरेका सबै कुराहरू उहाँले स्पष्ट रूपमा देखाउनुहुनेछ, त्यसको न्याय गर्नुहुनेछ पनि भनेर भनेको छ। त्यही भएर परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ हो, उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ पक्कै हो। उहाँ रोफेका यिरे परमेश्वर, यहोवा रोफेका परमेश्वर हुनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ। उहाँ सबै हुनुहुँदा हुँदै उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। तपाईँले गर्नुभएको असल कुराको इनाम दिनुहुन्छ भने तपाईँले गर्नुभएको खराब कुराको उहाँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। अर्को पद म तपाईँहरूलाई लिएर जान चाहन्छु, 35 पदमा। घरमा गएर सबै पढ्नु होला है, म एकदमै हौसला दिन्छु यो खण्डलाई। तर 35 पद म तपाईँहरूको निम्ति पढिदिनेछु। परमप्रभुले तिमीहरूका घुँडा र खुट्टा टाउको टुप्पीदेखि पैतालासम्म फैलिने, निको नहुने, दुखाउने पीडाले पीडित तुल्याउनु हुनेछ भनेर पनि भनेको छ यहाँनिर है। यो खण्डहरू चाहिँ पढ्न हामीलाई मन पर्दैन।
हामीलाई स्किप गर्न मन लाग्छ कि यस्तो त पढ्न नपरे नि हुन्थ्यो, यस्तो त सुन्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। तर वचन, जुन वचन छ, हामीले एउटा एउटा त्यो काफल टिपे जस्तो टिप्न मिल्दैन। पाक्या पाक्या चाहिँ टिपेर खायो, हरियोलाई छोडेर गयो गर्न मिल्दैन। वचन पढ्दै गर्दाखेरि, हामीले वचन अध्ययन गर्दाखेरि पूर्ण रूपमा हामीले गरेको हुनुपर्दछ। अझै म तपाईँलाई तल लिएर जान चाहन्छु है। हामी 45 पदमा हामी हेर्नौँ। तपाईँहरूको बाइबल कसैको पछाडिपट्टि होला, कसैको त्यही पन्नामा पनि होला। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभएसम्म यी सरापहरू तिमीहरूमाथि आइपर्नेछन्। यी सबै सराप तिमीहरूलाई सताएर उछिन्नेछन्। तिमीहरू र तिमीहरूका सन्तानहरूमाथि सधैँको निम्ति ती चिन्ह र उदेकको कुरा हुनेछन्। तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरेनौ। यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूका विरुद्धमा पठाउनु भएको शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश गर्नु नभएसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनु हुनेछ पनि भनेको छ यहाँनिर है। अब यो सुन्दा हामीलाई एकदमै कस्तो परमेश्वर होला जस्तो लाग्छ। तर परमेश्वरले भन्नुभएको छ, तिमीहरूले पश्चाताप गरेर फर्क्यौ भने तिमीहरूलाई मात्र होइन, तर तिमीहरूको देशलाई पनि उहाँले के गर्नुहुनेछ? चङ्गाई गर्नुहुनेछ। गएको केही हप्ताहरू हेऱ्यो हामीले पुस्तेनी श्रापको बारेमा, कि एउटा बुवाले, एउटा आमाले गरेको पाप कतिवटा पुस्तासम्म सर्नेछ भनेको छ? कतिवटा पुस्तासम्म? तपाईँ कोही कोहीले सुनेर याद पनि गरिराख्नु भएको रहेछ। एउटा बुवाले गरेको पापको श्राप चाहिँ कतिवटा पुस्तासम्म सर्ने रहेछ? चौथो, तेस्रो र चौथो पुस्तासम्म पनि सर्ने रहेछ भनेर हेरेका छौँ। तर एउटा बुवा पश्चातापी भएर फर्केर आयो भने, एउटा आमा चाहिँ पश्चातापी भएर फर्केर आयो भने कतिवटा पुस्ताले त्यसको लाभ लिने रहेछ, कतिवटा पुस्ता आशिषित हुने रहेछ? हजारौँ पुस्ता भनेको छ। त्यही भएर हामीले गरिने कुरा चाहिँ हामीले गरेका परमेश्वरप्रति गरेको बलिदानिक जीवन, उहाँप्रति गरेको हाम्रो भक्ति, उहाँप्रति गरेको विश्वासलाई चाहिँ उहाँले बढी इनाम दिनुहुने रहेछ कि सजायभन्दा बढी, होइन र? हामीले गरेका पापहरूको सजाय पाउनु भए त हामी उहिले मरिसक्थ्यौँ, होइन र? हामीले गरेका छोटो प्रार्थना, हामीले अध्ययन गरेको वचन, सानो सानो कुराप्रति उहाँमा माथि राखेको विश्वासले चाहिँ परमेश्वरले हामीलाई थामिराख्नु भएको छ। हालेलुया। त्यही भएर तपाईँको छोराछोरीहरू छन् भने पनि उनीहरूले गरेका गल्तीभन्दा पनि उनीहरूले गरेका असल कामहरूप्रति तपाईँ बढी खुसी हुनुहुन्छ, एउटा असल बुवा आमा तपाईँ हुनुहुन्छ भने। त्यही भएर हामीले चाहिँ जहिले पनि परमेश्वरको प्रेमिलो आवाज, उहाँको प्रेमलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। म तपाईँहरू सबैजनालाई हितोपदेशको पुस्तक पल्टाउनु भएको चाहन्छु। बाइबललाई दुई भागमा ठ्याक्कै गर्नुभयो भने कोही कोही बेला फ्याट्टै हितोपदेशको पुस्तक निस्किन्छ है। बिचमा आदि आदि गरेर पल्टाउनु भयो भने हितोपदेशको पुस्तक 4 अध्यायलाई हामी पल्टाउनेछौँ। हितोपदेशको पुस्तक 4 अध्यायलाई हामी पल्टाउनेछौँ। यो हाम्रो यो लिडर्सहरूको बिचमा घरेलु सङ्गतिमा म जाँदाखेरि घरिघरि बाँडिराख्ने खण्डमा पर्दछ। त्यही भएर हितोपदेश 4को 20देखि 22 म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ पनि एउटा बुवा र छोराको एउटा चित्रण गरिएको छ। परमेश्वर बुवा हुनुहुन्छ र हामी छोराछोरीहरू हौँ भन्ने एउटा चित्र यहाँ देखाएको छ। यसो लेखेको छ, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति त्यो स्वस्थ हो। आमेन। यसले चाहिँ हामीलाई के लिएर आउने रहेछ? स्वस्थ। अनि हितोपदेश 22को 4मा पनि तपाईँले हेर्नुहुन्छ भने, अहिले म पढ्ने छैन, तर तपाईँहरू घरमा गएर हेर्न सक्नुहुनेछ। हितोपदेशको पुस्तक 22को 4ले पनि भन्दछ, नम्रता र परमप्रभुको भयले के लिएर आउँछ? धन, मान र जीवन लिएर आउँछ पनि भनेको छ। हाम्रो जीवनमा हामीलाई स्वस्थ चाहिन्छ भने, चङ्गाई चाहिन्छ भने, हामीले चाहिँ बुवा र छोराको सम्बन्धको रूपमा, बुवा र छोरीको सम्बन्धको रूपमा हामी आज्ञाकारी भएर हामी जिउनु पनि पर्दछ। हालेलुया। के तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ? हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई स्वस्थ दिन चाहनुहुन्छ।
उहाँले हामीलाई चङ्गाइ दिन चाहनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिन चाहनुहुन्छ, उहाँले हाम्रो जीवनमा हामीले पाउनुपर्ने आशिषहरू उहाँले दिन चाहनुहुन्छ। तर सम्बन्ध चाहिँ बुवा र छोराको जस्तो हुनु पर्यो। को जस्तो हुनु पर्यो? बुवा र छोराको जस्तो हुनु पर्यो। बुवा र छोराको सम्बन्ध कोही कोही बेला अनौठो पनि हुने गर्दछ। एकदमै कोही कोही चाहिँ बेस्ट फ्रेन्ड जस्तो हुन्छन् भने कोही कोही चाहिँ चाहिने बेला मात्र कुरा गर्ने मान्छेहरू पनि हुन्छन्। राम्रो सम्बन्ध चाहिँ साथीको जस्तो भएको राम्रो। बुवालाई आदर गर्दै गर्दाखेरि साथी जस्तो पनि हुनु राम्रो। पैसा चाहेको बेला मात्र आउने छोरा राम्रो छोरा होइन। पैसा चाहेको बेला मात्र आउने छोरी, स्कुलको फी दिने बेलामा मात्र आएको छोरी चाहिँ त्यो राम्रो छोरी हो त? होइन। एउटा सम्बन्ध। त्यही भएर मण्डलीमा पनि म भन्छु, केही चाहियो भने मात्रै तपाईँ नआउनुहोस्, चङ्गाइ चाहियो भने मात्र नआउनुहोस्, कसैको बिहे गर्नु पर्यो भने मात्र नआउनुहोस्, कसैको मगनी गर्नु पर्यो भने मात्र नआउनुहोस्, सम्बन्ध राख्नुहोस्। सम्बन्ध चाहिँ महत्त्वपूर्ण कुरा हो। सम्बन्धले चाहिँ सबै पापहरूलाई के गर्छ भनेको छ? छोपिदिन्छ, ढाकिदिन्छ। प्रेमले सबै पापहरूलाई के गरिदिन्छ भनेको छ? त्यही भएर तपाईँले गर्नुभएका सबै पापहरू प्रभु येशू ख्रीष्टले क्षमा गर्नुभएको कारण चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको भएर हो। अब त्यो प्रेमले हामी छोपिने हो भने चाहिँ हामी उहाँसँग सम्बन्ध राख्नै पर्दछ। हालेलुया। अब परमेश्वरबाट हामीले कसरी सुन्ने त? कसरी सुन्न सक्नुहुन्छ भन्नुहोस् त? परमेश्वरबाट कसरी सुन्न सक्नुहुन्छ? फोन गर्नुहुन्छ तपाईँलाई? इमेलको मेसेज कसरी गर्नुहुन्छ? कसरी सुन्न सक्छौँ हामी परमेश्वरबाट? एउटा एकदमै स्पष्ट तरिका चाहिँ उहाँको वचनद्वारा हो। त्यही भएर हामीले उहाँको वचन पढ्नै पर्छ। कोही कोही बेला दर्शन र सपनाद्वारा पनि उहाँ बोल्नुहुन्छ, होइन र? कोही कोही बेला दर्शन र सपना त आफ्नै आफ्नै विचारले गर्दा पनि आउँछ। कोही कोही बेला हाम्रो मनमा प्रभुले एउटा आवाज बोलिदिनुहुन्छ धेरैजनाको जीवनमा। कोही कोही बेला आवाज त दुष्टले पनि बोलिदिन्छ हाम्रो हृदयमा। तर एउटा कुरा चाहिँ परमेश्वरबाट आएको भनेर पक्का हुने तरिका चाहिँ के हो? उहाँको वचन हो। यसलाई कसैले पनि हेरफेर गर्न सक्दैन। यदि तपाईँ एकान्तमा पढ्दै हुनुहुन्छ भने पनि परमेश्वर तपाईँसँग बोल्न सक्नुहुँदछ। यसरी हामी समूहसँग बोल्दैछौँ भने पनि परमेश्वर स्पष्टसँग हामीसँग उहाँ बोल्न सक्नुहुँदछ। हालेलुया। आउनुहोस्, हामी अर्को एउटा खण्ड पनि हेर्नेछौँ। हामी भजन सङ्ग्रहको पुस्तक, हितोपदेश तपाईँले पल्टाइराख्नु भएको थियो, त्यसकै अगाडि छ। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायलाई हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायलाई म पर्खिनेछु तपाईँलाई पल्टाउनुको लागि। आज मैले बाइबल अध्ययन गर्नुको लागि हौसला दिँदैछु तपाईँहरूलाई। त्यही भएर पल्टाउँ हामी सबैजनाले। मैले यहाँ स्लाइडमा पनि नबनाएको कारण चाहिँ कोही कोही बेला स्लाइडमा देखायो भने तपाईँले पल्टाउनुहुन्न। त्यही भएर आज मैले स्लाइड पनि बनाएको छुइनँ। भजन सङ्ग्रह 107 अध्याय हामी हेर्नेछौँ। 10 पददेखि 14 पदसम्म म तपाईँहरूको निम्ति पढिदिनेछु। भजन सङ्ग्रह 107 को 10देखि 14। म पढिदिनेछु। यसै लेखिएको छ, भजन सङ्ग्रह 107 को 10देखि 14। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामको साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। हेर्नुहोस् त, हामी बन्धनमा छौँ, हामी बिमारीमा छौँ, हामी धेरैपल्ट मानसिक बिमारीमा छौँ, धेरैपल्ट हामी आर्थिक बोझमा छौँ, किनकि हामीले वचनको के गरेका छौँ? अवहेलना गरेका छौँ। मैले एकचोटि तपाईँलाई यहाँ भिडियो देखाएको थाहा छ कि थाहा छैन, चाइनामा बाइबल नपाउने, एकदमै यो ड्रग्स लगेको जस्तै स्मगल गरेर लानुपर्ने। अनि एउटा चर्चमा बल्ल तल्ल एक बाक्सा बाइबल आउँदै गर्दाखेरि त्यहाँ हारालुज भएर रुएर प्रभुलाई धन्यवाद दिएर, प्रभु धन्यवाद यो वचनको लागि भनेर रुएर एकदमै उनीहरूले प्रभुलाई धन्यवाद दिएको। आज बाइबल हाम्रो धेरैजनाको घरमा तिन चारवटा छ, होइन र? तिन चारवटा बाइबल छ। कतिवटा बाइबल चाहिँ तपाईँ अध्ययन गरी भ्याउनुहुन्छ? मलाई थाहा छैन। एउटा किचनमा होला, एउटा सुत्ने कोठामा होला, एउटा पाहुना कोठामा होला। बाइबल चाहिँ कतिवटा छ हाम्रो घरमा? चार पाँचवटा छ, तर धेरैपल्ट अध्ययन गर्न चाहिँ हामीले पाइरहेका छैनौँ। त्यही भएर म तपाईँलाई हौसला दिन चाहन्छु, परमेश्वरको वचन अवहेलना गर्ने व्यक्तिलाई चाहिँ उहाँले यहाँ एकदमै यहाँ म फेरि पढ्न चाहदिनँ त्यहाँनिर है, तपाईँले थाहा पाउनुभयो। 10 पददेखि म खर्र फेरि पढ्न चाहन्छु, 14 पदसम्म तपाईँहरूको निम्ति पढिदिनेछु। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामको साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे र तिनीहरूलाई गुहार गर्ने कोही पनि भएन। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको अपवादबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनु भयो। आमेन, हालेलुया। परमेश्वरको वचनमा शक्ति छ। हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरको वचनमा शक्ति छ। वचनमा मात्र होइन, त्यसको आज्ञाकारितामा शक्ति छ। हालेलुया। छुरी तपाईँहरूको सबैको घरमा होला, होइन र? छुरीले काट्न सक्छ कि सक्दैन होला भन्नुहोस् त? काट्न सक्छ भनेर आलु छेउमा राख्दैन हुन्छ? काट काट काट्छौ रे तिमीले त, सबैले त्यस्तै भन्छन्, होइन र? काटे के गर्छौँ हामी? त्यसलाई हामी प्रयोग गर्छौँ, होइन र? त्यही भएर परमेश्वरको वचन पनि एउटा शक्तिशाली हतियार हो। यो चाहिँ हाम्रो घरको सिरानी मुनि बस्नलाई प्रभुले दिनुभएको होइन। यो हामीलाई नराम्रो निन्द्रा हुँदै गर्दाखेरि सिरानी मुनि हालेर सुत्नको लागि उहाँले दिनुभएको होइन। यो हामीलाई गाह्रो हुँदाखेरि टाउकोमाथि राखेर बस्नको लागि दिनुभएको होइन। यो वचन चाहिँ तपाईँ र मलाई अध्ययन गर्नुको लागि र हाम्रो जीवनमा पालना गर्नुको लागि उहाँले दिनुभएको। हालेलुया। खुकुरी म्यानमा बसिराख्न सुहाउँदैन, होइन र? छुरी पनि भान्सामा त्यतिकै बसिराख्न सुहाउँदैन। त्यसले काम गर्नुपर्छ, त्यसलाई प्रयोग गरिनुपर्दछ। आज यदि तपाईँको जीवनमा छुटकारा देख्न चाहनुहुन्छ भने, यदि आज तपाईँको जीवनमा परिवर्तन देख्न चाहनुहुन्छ भने, 10 वर्ष भइसक्यो मण्डलीमा आएको, 20 वर्ष भइसक्यो होला मण्डलीमा आएको, तर पनि धेरैवटा क्षेत्रमा तपाईँको परिवर्तन देखेको छैन होला। यदि तपाईँको जीवनमा साँचो परिवर्तन देखिन चाहनुहुन्छ भने, यदि तपाईँको भान्सामा आलु काटेको देख्न चाहनुहुन्छ भने के प्रयोग गर्नु पर्यो? छुरी। यदि तपाईँको जीवनमा परिवर्तन देख्न चाहनुहुन्छ भने तपाईँले के प्रयोग गर्नु पर्यो? परमेश्वरको वचनलाई हामीले प्रयोग गर्नुपर्दछ। खल्तीमा बोकेर नहिँड्नु होला, ब्यागमा बोकेर मात्र नहिँड्नु होला, कोठाको सिरानीमा राखेर मात्र नहिँड्नु होला। परमेश्वरको वचन चाहिँ शक्तिशाली हतियार हो। यदि प्रयोग गर्यो भने यसलाई हामीले प्रयोग गर्नुपर्दछ। आमेन, हालेलुया, हालेलुया। यसलाई हामीले प्रयोग गर्नै पर्दछ। त्यही भएर आज म तपाईँलाई हौसला दिन चाहन्छु, परमेश्वरले चाहिँ तपाईँको जीवनलाई चङ्गाइ गर्न चाहनुहुन्छ। एउटा अन्तिम खण्ड पढेर म अन्ततिर तपाईँहरूलाई लिएर आउन चाहन्छु। यो प्रस्थानको पुस्तक 15 अध्यायलाई हामी हेर्नेछौँ। उत्पत्ति पहिलो पुस्तक हो भने प्रस्थान दोस्रो पुस्तक हो। प्रस्थानको पुस्तक 15 अध्यायलाई म तपाईँहरूको बिचमा पढ्नेछु। प्रस्थानको पुस्तक 15 अध्यायलाई पल्टाउनु होला सबैजना मिलेर। 15 अध्यायको 26 पद म तपाईँहरूको निम्ति पढिदिनेछु। प्रस्थानको पुस्तक 15 अध्यायको 26 पद यसै लेखेको छ, उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ। हेर्नुहोस् न, यहाँ पनि फेरि के भनेको छ? सुन्यौ र के गर्यौ भनेको छ? गर्यौ। पढ्यौ र अध्ययन गर्यौ र पालन गर्यौ। यो जहिले पनि सँगसँगै आइरहेको छ। प्रेम गर्यौ र पालन गर्यौ, होइन र? जहिले पनि यो मैले यो 3-4 वटा खण्डमा पढ्दै गर्दाखेरि यो सुनेर मात्र पनि काम नलाग्ने रहेछ, यो पढेर मात्र काम नलाग्ने रहेछ, यसलाई हाम्रो जीवनमा के गर्नुपर्ने रहेछ? लागू गर्नुपर्ने रहेछ। त्यही भएर यसै लेखेको छ, म फेरि पढ्न चाहन्छु। उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु परमेश्वर हुँ। हालेलुया। यो निको पार्ने परमेश्वर हुँ भन्ने चाहिँ यहवे रफा भन्नु खोजेको हो। हाम्रो मण्डलीको नाम यहीँबाट आएको, यहवे रफा, हामीलाई निको बनाउनु हुने परमेश्वर। भूतात्मा लागेकोबाट मात्र होइन, यो बिमारी शारीरिक बिमारीबाट मात्र होइन, यो मानसिक बिमारी मात्र होइन। यदि भावनात्मक चोट लागेको छ भने, तपाईँलाई बाल्यकालमा कसैले चोट लगाएको छ भने, है, तपाईँलाई दुर्व्यवहार गरेको छ भने, शारीरिक दुर्व्यवहार, यौन दुर्व्यवहार गरेको छ भने, कसैले तपाईँको हृदयमा चोट पारिदिएको छ भने पनि त्यो सबै चोटहरूलाई निको बनाउने पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो हृदयका सबै चोटहरू, दिमाग, मानसिक सबै चोटहरू, हाम्रो शरीरका सबै चोटहरू चाहिँ उहाँले निको पार्ने हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि आज यो हौसलासहित म तपाईँहरूलाई आजको वचनलाई अन्त गर्न चाहन्छु। प्रभुको वचनले यशायाको पुस्तकमा पनि भन्दछ कि उहाँको चोटहरूको कारण हामी चाहिँ के भएका छौँ? निको भएका छौँ। हालेलुया। हामीले पाउनुपर्ने सजाय चाहिँ उहाँले लिइसक्नु भएको छ। अबदेखि उसो न त तपाईँहरू नर्कको आगोमा जल्नुपर्छ, न त तपाईँले दण्ड पाउनुपर्ने हुन्छ। आज यदि उहाँको वचन पालन गर्नुभयो भने उहाँले त्यो सबै कुराहरू आफ्नो काँधमा बोकिसक्नु भएको छ। त्यही भएर आज्ञाकारिता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले आजको वचन आज्ञाकारिताबाट सुरु गरेँ, होइन र? म फेरि याद दिलाउन चाहन्छु, उहाँ चाहिँ अब्बा पिता हुनुहुन्छ। हामी नेपालीमा पनि भन्छौँ, होइन र? अब्बा भनेर भन्छ, होइन र? धेरै नेवार समुदायहरूले भन्नुहुन्छ, अब्बा भनेर भन्नुहुन्छ, होइन र? यो हिब्रू भाषामा पनि बुवालाई के भन्ने चलन रहेछ? आबा, अब्बा बुवा। ओके, आबा बुवा भनेर त एउटै भयो, होइन र? अब्बा भनेर हामी बोलाउन सक्छौँ, बुवा भनेर बोलाउन सक्छौँ। त्यही भएर आज म तपाईँलाई हौसला दिन चाहन्छु, परमेश्वर चाहिँ असल बुवा हुनुहुन्छ। तपाईँको संसारको बुवा कस्तो हुनुभयो मलाई थाहा छैन। कसैले असल बुवा पाउनुभयो भने प्रभुलाई धन्यवाद। तर यदि तपाईँले असल बुवा पाउनु भएको छैन भने हामीलाई दोस्रो मौका छ कि उहाँले हाम्रो हृदयलाई उहाँले एउटा बुवाको रूपमा स्याहार्न चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ, ताकि हाम्रो छोराछोरीलाई पनि एउटा असल एउटा बुवाको रूपमा, आमाको रूपमा हामीले स्याहार सुसार गर्न सकौँ। आमेन। हालेलुया। आउनुहोस्, हामी एकछिन आँखाहरू बन्द गर्नेछौँ। हामीले वचन सुनिसकेपछि जहिले पनि हाम्रो हृदयमा प्रभुले के सच्याउन चाहनुहुन्छ, के सुधार गरेको चाहनुहुन्छ। Hallelujah. Hallelujah. Yes, Jesus. Yes, Jesus. धन्यवाद भन्दछु परमेश्वर। धन्यवाद भन्दछु प्रभु। Hallelujah, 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 hallelujah. धन्यवाद भन्दछु परमेश्वर। धन्यवाद नभन्नु। धन्यवाद भन्दछु परमेश्वर पिता तपाईँलाई आजको यो बिहान। आउनुहोस्, हामी धन्यवाद दियौँ वचनको लागि। प्रभु धन्यवाद, हामीलाई एउटा असल बुवाको रूपमा हामीलाई प्रेम गर्नुभएको लागि। प्रभु धन्यवाद, तपाईँले हामीलाई एउटा असल बुवाको जिम्मेवारीहरू हाम्रो जीवनमा आशिषका कुराहरू, सुरक्षाका कुराहरू, चङ्गाइको कुराहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको लागि। आउनुहोस्, हामी सबैजना एकछिन मुखहरू खोलेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। यदि प्रभुले तपाईँको हृदयमा केही कुरा बोल्नुभएको छ भने पनि अहिले त्यो कुराको लागि पनि हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी एकछिन सबैजना स्वरहरू उचाल्दै, आवाजहरू उचाल्दै यो समय हामी प्रार्थना गर्नेछौँ। धन्यवादको भन्दछु प्रभु तपाईँलाई, धन्यवादको भन्दछु। आउनुहोस् मण्डली, हामी प्रभुलाई धन्यवाद दियौँ आजको वचनको लागि। उहाँ चाहिँ असल बुवा हुनुहुन्छ, हामीलाई प्रेम गर्ने, हामीलाई अनुशासन गर्नुहुने, हामीलाई ठिक बाटोमा देखाउनुहुने, हामीलाई हौसला दिनुहुने, हामीलाई ताडना दिनुहुने। ओ हामीलाई परमेश्वर पिता तपाईँले त्यागिएको बेलामा हामीलाई सम्हाल्नुहुने, अप्ठ्यारो परिस्थितिमा हामी सँगै हुनुहुने, हामीलाई बचाउनुहुने, हामीलाई जुटाउनुहुने, हामीलाई चङ्गाई गर्नुहुने, हामीलाई छुटकारा गर्नुहुने, हामीलाई निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। प्रभु, हामी तपाईँलाई धन्यवादको भन्दछौँ। हालेलुया, हालेलुया। आउनुहोस् मण्डली, हामी भनौँ, प्रभु धन्यवाद, तपाईँ असल बुवा हुनुभएको लागि मेरो जीवनमा। धन्यवाद, तपाईँ एउटा असल बुवा हुनुभएको लागि भनेर हामी भन्नेछौँ। हालेलुया। आउनुहोस् मण्डली, हामी एकछिन कोही पनि यताउति गर्ने छैनौँ। यो समय न त हामी कुराकानी गर्ने समय हो, न त यताउति हेर्ने समय हो, न त हामी के अरू कुरा गर्ने समय हो। यो समय हामी प्रभुलाई भन्नेछौँ, प्रभु धन्यवाद तपाईँलाई। धेरैजनाले एउटा असल बुवा पाउनु भएको छैन भने पनि, प्रभु मेरो संसारको बुवा, मैले संसारको बुवाको प्रेम नपाए तापनि, अथवा तपाईँको बुवा सानो उमेरमै गुम्नुभयो भने पनि, तपाईँले भन्नुहोस्, प्रभु मैले संसारमा बुवाको प्रेम नपाए पनि तपाईँको प्रेमको महसुस म गर्न चाहन्छु भनेर भन्नुहोस्।
भन्नुहोस्, आउनुहोस्, हाम्रो मुखहरू खोल्दै हामी भन्नेछौँ। यदि तपाईँले असल बुवा पाउनुभयो भने भन्नुहोस्, धन्यवाद प्रभु, एउटा असल बुवा उदाहरणको रूपमा दिनुभएको लागि भनेर भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। धन्यवादको हामी भन्दछौँ परमेश्वर पिता तपाईँलाई। धन्यवादको हामी भन्दछौँ परमेश्वर पिता तपाईँलाई। धन्यवादको हामी नभनिरहन सक्दैनौँ। हामी धन्यवादको नभनिरहन सक्दैनौँ तपाईँलाई। हामी तपाईँलाई अब्बा पिता भनेर हामी पुकार्दछौँ। हामी अब्बा पिता भनेर हामी पुकार्दछौँ। धन्यवादको हामी भन्दछौँ प्रभु तपाईँलाई। हालेलुया, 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 हालेलुया। धन्यवादको नभनिरहन सक्दैनौँ। धन्यवादको नभनिरहन सक्दैनौँ प्रभु तपाईँलाई। हालेलुया, हालेलुया, हालेलुया। धन्यवादको भन्दछु प्रभु तपाईँलाई। धन्यवादको भन्दछु प्रभु तपाईँलाई। धन्यवादको भन्दछु प्रभु तपाईँलाई। यदि तपाईँ आज यहाँ बुवाहरू हुनुहुन्छ भने तपाईँहरू यो समय भन्नुहोस्, प्रभु मलाई एउटा असल बुवा हुनुको लागि सहायता गर्नुहोस्। तपाईँ आमाहरू हुनुहुन्छ भने भन्नुहोस्, मलाई एउटा असल आमा हुनुको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर भन्नुहोस्। यदि तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको छोराछोरीहरू भएका छैनन् भने पनि तपाईँले भन्नुहोस्, प्रभु आउने दिनहरूमा मलाई असल बुवा हुनको लागि, असल आमा हुनको लागि, तयार हुनुको लागि मलाई सहायता गर्नुहोस् भनेर तपाईँले भन्नुहोस्। आउनुहोस्, हामी भन्नेछौँ। यदि तपाईँ छोराछोरीहरू हुनुहुन्छ भने एउटा असल छोराछोरीहरू हुन सक्नु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। धन्यवादको भन्दछु प्रभु तपाईँलाई। धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई। धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई। हालेलुया, हालेलुया। प्रभु हाम्रो मण्डलीमा असल बुवाहरू निर्माण हुनको लागि तपाईँले सहायता गर्नुहोस्। हाम्रो मण्डलीमा असल आमाहरू निर्माण हुनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो मण्डलीमा असल छोराछोरीहरू निर्माण हुन सकेका हुन्, तपाईँलाई प्रेम गर्ने, तपाईँको भय मान्ने छोराछोरीहरू तपाईँले हुर्काइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। धन्यवादको भन्दछु प्रभु तपाईँलाई। धन्यवादको भन्दछु परमेश्वर पिता तपाईँलाई। हालेलुया, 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 हालेलुया। आउनुहोस्, हामी बुवाहरूले यो प्रार्थना तपाईँले मसँग डोर्याउनु होला। अनि हामी आमाहरूले पनि त्यसपछि म आमाहरूको लागि पनि प्रार्थनामा डोर्याउनेछु अनि हाम्रो छोराछोरीहरूको लागि पनि आज हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना बुवाहरूले मसँग डोर्याउनु होला। परमेश्वर पिता, प्रभु मलाई एउटा असल बुवा हुनको लागि सहायता गर्नुहोस्। तपाईँ जस्तो असल बुवा हुनुहुन्छ, मलाई पनि एउटा असल बुवा हुनको लागि सहायता गर्नुहोस्। म असल नैतिक रूपमा जीवन बिताउन सकेको हुँ। मेरो छोराछोरीहरूको अगाडि एउटा असल नैतिक जीवन, असल ईश्वरीय जीवन मलाई बिताउनुको लागि सहायता गर्नुहोस्। बुवा, म तपाईँमाथि भरोसा राख्दछु, मलाई सहायता गर्नुहोस्। म आज्ञाकारी हुनको लागि मलाई सहायता गर्नुहोस्। आउनुहोस्, आमाहरूले तपाईँले मसँग डोर्याउन सक्नुहुनेछ। स्वर्गीय बुवा, तपाईँलाई म धन्यवादको भन्दछु। मेरो जीवनमा तपाईँले देखाउनु भएको प्रेमको लागि धन्यवाद। मेरो जीवनमा तपाईँको प्रेम निरन्तर रूपमा महसुस गर्न सकौँ। मैले मेरो छोराछोरीहरूलाई तपाईँले देखाउनु भएको प्रेम देखाउन सकौँ। म प्रेमिलो आमा हुन सकौँ। म वास्ता गर्ने आमा हुन सकौँ। म दया देखाउने आमा हुन सकौँ। वास्ता देखाउने आमा हुन सकौँ। मलाई सहायता गर्नुहोस् प्रभु, मलाई सहायता गर्नुहोस् प्रभु। मेरो छोराछोरीहरूप्रति प्रेम देखाउनुको लागि, उनीहरूलाई पनि प्रेम गर्न सिकाउनुको लागि मलाई सहायता गर्नुहोस्। धन्यवादको भन्दछु। आउनुहोस्, छोराछोरीहरू तपाईँ हुनुहुन्छ भने पनि, तपाईँहरू सबैजना छोराछोरी, तपाईँको आमा बुवाहरू हुनुहुन्छ भने, तपाईँ छोराछोरी हुनुहुन्छ भने यो प्रार्थना तपाईँले मसँग दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, मेरो जीवनमा तपाईँको वचन पालन गर्नुको लागि मलाई सहायता गर्नुहोस्। मलाई दिनुभएको आमा बुवाको लागि धन्यवाद। उहाँहरूको आज्ञा पालनमा मेरो जीवन बिताउनुको लागि मलाई सहायता गर्नुहोस्। धन्यवादको भन्दछु प्रभु तपाईँलाई, मेरो जीवनमा परिवार दिनुभएको लागि, साथी सङ्गीहरू दिनुभएको लागि र यो मण्डली दिनुभएको लागि धन्यवाद। धन्यवाद तपाईँलाई सबै कुराको लागि। येशू ख्रीष्टको नाममा हामी सबैजनाले भनेछौँ, आमेन। हालेलुया, हालेलुया। यदि तपाईँ असल अभिभावक हुन सक्नुभएको छैन भने पनि तपाईँ एकदमै दोषी महसुस नगर्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई असल अभिभावक हुनको लागि सहायता गर्नुहुनेछ। आमेन।